Welcome to Bull House Investment everyone. आज पनि मार्केट आफ्नै सेम लेभलमा गएर हल्ट भएको छ, 0.21 पोइन्ट्सले घटेको छ, 0.01 पर्सेन्टेजले आज मार्केट घटेको छ है त। आजको ओभरअल भोल्युम हेर्नुहुन्छ भने 2.5 अरबको भोल्युम आएको छ, जहाँ 5 करोड चाहिँ हाम्रो पिसिबिएलको प्रमोटर सेयर ट्रेड भएको छ भने अरू मेजर पोर्सनको भोल्युमहरू चाहिँ हामीले माइक्रो फाइनेन्स र फाइनेन्स सेक्टरको स्टकहरूमा देखेका छौँ है त। र सबैजना माइक्रो फाइनेन्स होल्डरहरूलाई बधाई छ होइन, एउटा राम्रो डिप गइसकेपछि एउटा राम्रो फ्लक्चुएसन दिएर तपाईँहरूले होल्डमै बस्नु भएको थियो भने पनि एउटा गुड लेभलको प्रफिटहरू अब बोनस डिभिडेन्टहरूले कभर गरेर पनि हजुरहरूलाई अहिले चाहिँ ब्रेक इभन लेभलतिर ल्याइसक्यो होला जस्तो लाग्छ मलाई। र यो रिसेन्ट फलमा पनि अब होइन ट्रेड गर्नेहरूलाई एकदमै राम्रो अपर्च्युनिटीहरू दिइराखेको थियो। यत्रो फल हुँदा पनि हाम्रो एभरेजमा 15% जस्तो चाहिँ यो पालि प्रफिट भइसकेको छ। अब स्टिल पनि बेचिसकेका छैनौँ, स्टक बेचिसकेपछि त हजुरहरूलाई हामीले देखाउने नै छौँ। सो फलमा चाहिँ स्टक सेलेक्ट गरेर ग्र्याब गर्न चाहिँ जान्नुपर्छ है त। मेजरली भनेको हामीले हेर्ने भनेको मैले हजुरहरूलाई धेरैचोटि भनिराखेको छु, नेप्सेको मोमेन्टमलाई इग्नोर गर्नुहोस्। अहिले सेक्टर कता चल्छ त्यो हेर्ने। अहिले माइक्रो फाइनेन्स चलिराखेको छ, फाइनेन्स अलिअलि चलिराखेको छ होइन। र अब फेरि कता कुन सेक्टरमा चाहिँ मान्छेहरूको आकर्षण बढ्छ, यसलाई त बुक त हुन्छ नै फेरि होइन। बुक भइसकेपछि कुन सेक्टरमा चाहिँ एउटा मनी फ्लो देखिन्छ होइन, नेप्सेमा त एकदमै इजिली ट्र्याक गर्न सकिन्छ त्यस्तो कुराहरू। सो त्यस्तो बेला चाहिँ हजुरहरूले स्टक स्विच गर्ने अपर्च्युनिटीहरू हेर्नुपर्छ। सो अहिलेको लागि एकदमै राम्रै देखिएको छ माइक्रो फाइनेन्सको पनि मोमेन्टम। हामी माइक्रो फाइनेन्सको सेक्टरको बारेमा पनि अहिले एकछिनमा डिस्कस गर्नेछौँ है त। र मार्केट हेर्नुहुन्छ भने मार्केट एउटा जुन आफ्नो लेभल थियो होइन, एउटा सपोर्ट लेभल, त्यहीँ गएर हल्ट भएर बसिराखेको छ। अब साइडवेज मोमेन्टम देखिन्छ होइन। फर्दर मोर अब नेप्सेलाई नै हेरेर ट्रेड लिने मान्छेको लागि चाहिँ केही पनि बाई सिग्नल्सहरू आइसकेको छैन। अब सेक्टर वाइज हेर्नुहुन्छ भने त हजुरहरूलाई बाई सिग्नल्सहरू दिने राखेको हुन्छ मार्केटले होइन। र यहाँनिर हामीले प्यारलल च्यानल 10 मिनट्सको टाइम फ्रेममा यो प्यारलल च्यानलमा यसरी हेर्छौँ भने अहिलेको अवस्थामा है त, ल प्यारलल च्यानल जुन यो बेसलाई यो दुईटालाई पक्रेर हामीले हेर्छौँ भने यो प्यारलल च्यानललाई ब्रेक गरेर चाहिँ माथि नै बसेको छ, एउटा साइडवेज मोमेन्टम होइन, माइनर टाइम फ्रेमको साइडवेज मोमेन्टम देखाइराखेको छ। सो अब 1070 को ब्रेकआउट पछि चाहिँ हामीले 2020 को टार्गेट राख्न सक्छौँ, एकदमै माइनर टाइम फ्रेम हेर्ने हो भने। र मेजरली हेर्ने हो भने चाहिँ हामीले केही नहुँदा पनि 2020 को लेभलको ब्रेकआउट पछि फर्दर मोर एग्रेसिभ इन्ट्रीलाई हेर्न सकिन्छ भनेर नेप्से एज अ होल नेप्से हेरेर ट्रेड गर्ने मान्छेलाई चाहिँ त्यस्तो देखाएको छ। मैले हजुरहरूलाई भनिराखेको छु नेप्सेलाई पनि हेर्नु त पर्यो होइन, तर अलिकति सेक्टर वाइज आँखा लाएर चल्दाखेरि चाहिँ यस्तो बेला चाहिँ अलिकति मोमेन्टम राम्रो देखिएको छ होइन। सुरुमा अब हाइड्रोको राम्रो मोमेन्टम, फेरि फाइनेन्सले दियो, फेरि डेभलपमेन्ट ब्याङ्क, अहिले माइक्रो फाइनेन्स, फेरि अलिअलि फाइनेन्स आइराखेको छ, अब फेरि डेभलपमेन्ट ब्याङ्क, हाइड्रो, लाइफहरू आउला होइन। सो कताको चाहिँ चाम आउँछ त्यस्तो हेरेर चाहिँ हजुरहरूले सर्ट टर्मको लागि ट्रेडिङ डिसिजन बनाउँदा एकदमै बेटर हुन्छ है त। र आजको भिडियोमा सबै नेप्सेको बारेमा नै हामी कुरा गर्नेछौँ र हजुरहरूले दिनुभएको स्टकहरू के के छन् त्यो स्टकको बारेमा हामी अन्तिममा कुरा गर्नेछौँ है त। If you are very new हाम्रो च्यानलमा हजुरहरू सबैजनाले चाहिँ सब्सक्राइब गर्नुहोला र सबैजनाले लाइक पनि गर्नुहोला, सो that अलिकति रिच पुग्छ अडियन्ससम्म होइन। यो हाम्रो फ्री इन्स्टाग्रामको लिङ्क छ, यहाँनिर क्लिक गरेर हजुरहरू जोइन गर्न सक्नुहुन्छ। बुल हाउस 55 भनेर छ हाम्रो इन्स्टाग्राममा नाम। यो हाम्रो फ्री टेलिग्राम ग्रुपको लिङ्क छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ है। अहिलेलाई न्युजहरूको कुरा गर्छौँ भने सबै पोजिटिभ नै देखिन्छन् होइन। अब मौद्रिक नीति आउँदा पनि अलिकति खुकुलो भएर आउने भन्ने कुराहरू एकदम रेगुलेट भइ नै राखेको छ, अब आइसकोस् होइन। अब अलिकति माइक्रो फाइनेन्सलाई पोजिटिभिटी दिन्छ कि भन्ने कुरा चाहिँ माइक्रो फाइनेन्सको यत्रो फलमा पनि राइजले देखाइराखेको छ, तर अब कम्प्लिटली विश्वास गर्न सकेन, एउटा भ्रममा पारेर रिटेलरहरूलाई सबै भिडाएर एक्जिट हुन पनि सक्छन् होइन। त्यो हिसाबले एज अ ट्रेडर हामीले जुनसुकै अवस्थामा पनि रेडी हुनुपर्ने हुन्छ। सो एउटा राम्रो फलमा पनि अराउन्ड 15% जति चाहिँ दिएको छ। हामीले माइक्रो फाइनेन्सको सेक्टरलाई चाहिँ हेरौँ है त। ल अगाडि माइक्रो फाइनेन्स हेरौँ, त्यसपछि हामीले ओभरअल मार्केटलाई हेर्नेछौँ। ल माइक्रो फाइनेन्सको आजको क्यान्डल स्टिक मात्रै जज गर्छौँ भने एकदमै नै पोजिटिभ क्यान्डल स्टिक देखिन्छ होइन। कम्प्लिटली बुलिस माराबुजो क्यान्डल स्टिक छ, दुई दिनकै क्यान्डल स्टिक एकदमै पोजिटिभ छ। रिसेन्ट टाइमको अल टाइम हाई, अर्थात् यसको जुन हाम्रो यति लामो सप्लाई जोन छ होइन, यहाँनिर हेरौँ हामीले। ल लगभग यो लेभलको फलदेखिकै हामीले कुरा गरौँ होइन। र यो लेभलको फलदेखिको कुरा गर्छौँ भने 441 डेज पछि चाहिँ आफ्नो सप्लाई जोन जुन छ यसलाई चाहिँ ब्रेक गरेको छ भनौँ है एक हिसाबले, किनभने यो दिन पनि सस्टेन भएको रहेनछ। अब यदि भोलि पनि 4380 को रिजनलाई ब्रेकआउट दिन्छ भने ओभरअल माइक्रो फाइनेन्स एकदमै नै पोजिटिभ हुन्छ। 4600 देखि 4800 को इजी नै टार्गेट सेट हुन्छ। मैले तपाईँहरूलाई सधैँ नै भन्ने गर्छु, अब ठ्याक्कै यो टुप्पो हो नि त होइन, यो टुप्पोको ब्रेकआउट भयो भनेर आत्तिएर किन्ने होइन है। अब जो जोसँग छ हजुरहरूले ठिकै छ, होल्ड गर्न सक्नुहुन्छ, अनि यो रिजन भन्दा तल आयो भने प्रफिट बुक गर्छु भनेर हेर्न सक्नुहुन्छ। तर जो जोसँग छैन, अब तपाईँहरूले फ्रेस इन्ट्रीको लागि कतिजनाले त हेर्दै हुनुहुन्छ होला होइन। हाम्रो चाहिँ टार्गेट लेभल 1 हिट गरेर अब स्टक वाइज हुन्छ होइन, अब टार्गेट 2 को लागि गइराखेको छ स्टक, त्यही भएर हामीले योपालि स्टक नै डिस्क्लोज नै गरेका छैनौँ होइन। यो रिजनको ब्रेकआउट होस् फ्रेस इन्ट्री गर्नेहरूको लागि है, ब्रेकआउट होस्, ब्रेकआउट भएपछि क्लियर क्यान्डल स्टिक सस्टेन होस्, हो त्यो सस्टेन भइसकेपछि चाहिँ किन्नु होला, नभए चाहिँ हतार हतार गरेर किनेर फेरि अस्ति होइन फाइनेन्स टुप्पोमा किन्ने, डेभलपमेन्ट ब्याङ्क टुप्पोमा किन्ने, त्यस्तो हालत चाहिँ नहोस् भन्छु है त म। त्यही भएर माइक्रो फाइनेन्समा नि ब्रेकआउट होस्, ब्रेकआउट पछि इन्ट्री लिनु होला। जो जोसँग छ यसलाई हजुरहरूले टार्गेट लेभल 1 भनेर सेट गर्न सक्नुहुन्छ है त। ओभरअल मोमेन्टम ठिकै नै देखिएको छ, त्यस्तो आत्तिनु पर्ने अवस्था चाहिँ देखिएको छैन। एउटा प्यारलल च्यानलमा यसरी ड्र्याग भइराखेको थियो हामीले हेर्छौँ भने होइन, र यसरी एउटा प्यारलल च्यानलमा गएको थियो र यो प्यारलल च्यानललाई हेर्छौँ भने अहिले चाहिँ भत्काएर माथि बसेको छ। त्यो भनेको नि एउटा बुलिस मोमेन्टम बिस्तारी क्यारी हुन खोजेको हो कि जस्तो चाहिँ देखाइराखेको छ है। अब एकदमै माइनर टाइम फ्रेममा हेरौँ, त्यो त डाउन ट्रेन्डको प्यारलल च्यानललाई भत्काएको हो माइक्रो फाइनेन्सले। र यसरी हेर्छौँ भने चाहिँ फेरि के छ यहाँ हाम्रो फर्स्ट टार्गेट भनेर अस्तिको हाई थियो नि 4380, त्यही रिजनमा चाहिँ फेरि पनि यो प्यारलल च्यानलको हाम्रो रेसिस्टेन्स रहेको छ है अपवर्ड मोमेन्टम जाँदा। त्यही भएर ब्रेकआउट होस्, ब्रेकआउट पछि सस्टेन होस् अनि फ्रेस इन्ट्री हेर्नुहुन्छ भने राम्रो। मिड टर्म लङ टर्म हेर्नुहुन्छ भने त अब स्टकहरू एकदमै कुनै कुनैहरू तल्लै रिजनमा छन्, हाई क्यापको स्टकहरू, मिड क्याप स्टकहरू पनि कति तल्लै रिजनमा होलान्, अलिकति फिल्टर गरेर हेरेर हजुरहरूले ओभरअल माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ त्यसरी ट्रेडिङ डिसिजन बनाउनु होला है त। एकदमै गुड मोमेन्टम सहित राम्रो प्रफिट दिएको सेक्टर छ रिसेन्ट टाइममा, एकदमै नै गुड प्रफिट दिएको छ। र हजुरहरू पनि हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रै स्टकहरूमा चाहिँ हजुरहरू पनि ट्रेडिङ लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई यो क्लोज ग्रुप नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै नै छ, हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। और हाम्रो इन्स्टाग्राममा नाम बुल हाउस 55 भनेर छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ है त। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हामी पार्टिकुलर स्टक नै पिक गर्छौँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरबाटै होइन, रिस्क म्यानेजमेन्टको टेक्निकहरू युज गरेर क्यालकुलेटेड रिस्क लिने हो एकदमै। र रेगुलर अपडेट आइहाल्छ, 11 to 3 हामी एकदमै एक्टिभ हुन्छौँ, केही पनि क्वेरिजहरू हुँदा हामीलाई सोध्न सक्नुहुन्छ हजुरहरूले। र त्यसको लागि हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई क्लोज ग्रुप नम्बरमा 9813970059मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर हजुरहरूले म्यासेज गर्नु होला है त। अब नेप्सेको मोमेन्टम के छ हेरौँ है त। नेप्सेको मोमेन्टममा चाहिँ त्यति धेरै चेन्जेसै छैन, किनभने सेम लेभलमा स्टेबल भएर बसिराखेको छ, भोल्युममा अलिकति इन्क्रिमेन्ट छ होइन आजको दिनमा हामीले हेर्छौँ भने। र ओभरअल स्टकहरू पनि त्यस्तो एग्रेसिभली भोल्युम सहित एग्रेसिभ गिरावट चाहिँ कुनैमा पनि देखिएको छैन आज, मार्केट एउटै स्टेबल रिजनमा भएर है त। अब मार्केटको राइज आयो, ट्रेन्ड ब्रेक गरेको छ, अब फेरि रिटेस्ट होइन, यो लेभल के थाहा मान्छेहरूलाई मजाले फिल्टर गरेर त्यसपछि अपवर्ड मोमेन्टम क्यारी गर्ने हो कि हो, त्यो त्यसको लागि जोगिनलाई चाहिँ सर्टेन पर्सेन्टेजको एकुमुलेसन हेर्दा कस्तो स्टकमा हेर्ने, टुप्पोमा पुगिसकेर अब झर्ला है झर्ला है भनेको जस्तो स्टकमा नहेर्ने होइन, मिडल फेजमा छ कि त एउटा स्ट्रङ सपोर्टमा छ होइन। फर इक्जाम्पल यसको मिडल फेजको सपोर्ट यही छ नि त, कि त सिमिलर नेप्सेको जस्तो प्याटर्न भएको स्टकलाई हजुरले ट्र्याक गर्नुहोस्, अलिकति हाई भोलाटाइल फ्लक्चुएसन पनि होस् है, मार्केट भन्दा अलिकति 5-7 पोइन्ट्स बेसी नै इन्क्रिज होस् त्यस्तो खाले स्टकहरूलाई हेर्नु होला, कि त एउटा राम्रो सपोर्ट होइन, जस्तै यो सपोर्टमा आएको छ, यो सपोर्टमा आएको छ, यस्तो सपोर्टहरू कुर्छु भन्दै हजुरले बाईको लागि हेर्ने, कि त एउटा ट्रेन्ड लाइनहरूको सपोर्ट। अब ट्रेन्ड लाइन सपोर्टमा त छैन मार्केट त, तपाईँहरूले हेर्ने क्राइटेरिया भनेको यस्तै हो। जस्तै अब नेप्से अहिले यो लेभलमा छ तर स्टक यो लेभलमा छ भने त्यस्तो स्टकमा चाहिँ म एग्रेसिभ बाई गर्न चाहिँ रेकमेन्ड गर्दिनँ। यदि गर्नु नै हुन्छ भने यस्तो लेभलमा छ भने चाहिँ तपाईँहरूले यस्तो लेभलमा स्टप लस सेट गर्ने अनि बाई गर्ने गर्दा चाहिँ बेटर हुन्छ है त। ल अर्को भनेको माइनर टाइम फ्रेममा छ, केही पनि डिफरेन्स चाहिँ छैन है। एउटा हामीले यहाँनिर हेर्छौँ भने अब एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन छ, त्यसलाई ब्रेकआउट गर्न खोज्यो, सस्टेन गर्न सकेन, अहिले फेरि फ्ल्याट रिजनमा आफ्नो टेस्ट गर्न आएको छ। अब फेरि यसलाई ब्रेकआउट दिएर सस्टेन हुन्छ भने चाहिँ एउटा गुड मोमेन्टमहरू क्यारी गरेर हाम्रो फर्स्ट टार्गेटको लागि 2120, सेकेन्ड टार्गेटको लागि 2240 देखिन्छ अहिलेको लागि हामीले आवरली टाइम फ्रेममा मार्केटको मोमेन्टमहरू क्याप्चर गर्छौँ भने है त। त्यस्तो एग्रेसिभ केही पनि देखिँदैन। यहाँनिर अलिकति निहालेर हेर्छौँ भने हेर्नुहोस् त होइन, एउटा राम्रो गिरावट छ, गिरावटपछि एकदमै साइडवेज मोमेन्टम छ। आफ्नो फर्स्ट रेसिस्टेन्स भनेकै एकदमै माइनर रेसिस्टेन्स 1969 to 70 को रिजनलाई सेट गरेको छ नेप्सेले है त। अब हामीले हेर्न थालौँ इन्डिकेटरहरूले के जनाइराखेका छन्। अब इन्डिकेटर हेर्नुहुन्छ भने ठ्याक्कै 35 को रिजन आसपास छ भनेपछि यो रिजनमा आएपछि एउटा बाउन्स एक्सपेक्टेडै हुन्छ। अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने केही पनि एग्रेसिभ भोल्युमको मोमेन्टमहरू देखिँदैन पुरै नै है।
यहाँनिर हेर्नुहोस् त, पुरै नै मजाले नै एउटा ब्रेकआउट दिन सकेको छैन, आफ्नो भोल्युमको एग्रेसिभ मोमेन्टम क्यारी गर्न सकेको छैन हैन, एकदमै लो फेजमै चलिराखेको छ। एग्रेसिभली यसरी हेर्छौँ भने हैन, यसलाई हामीले इग्नोर गर्न सकियो। एग्रेसिभली यसरी नै हेर्छौँ भने चाहिँ कसरी अनब्यालेन्स भोल्युमले ट्र्याक गर्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, बुल मोमेन्टम सुरु हुने बेलामा मेजर टाइम फ्रेममा जज गर्दा अझै राम्रो देखिन्छ है। जस्तै हामीले यसलाई विकलीमा 1 विकमा कन्भर्ट गऱ्यौँ भने हेर्नुहोस् त मोमेन्टम हैन, rise higher high higher low higher high higher low higher high higher low higher high higher low higher high higher low। त्यसपछिको मोमेन्टम भनेको लो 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 नै बनाइदिँदै साइडवेज मोमेन्टम दिँदै लो गइराखेको छ। अहिलेलाई आफ्नो जे होस् एग्रेसिभ जुन भोल्युम आउन सुरु गरेको एरिया थियो त्यसलाई चाहिँ तोडिसकेको छैन भनेपछि स्टिल पनि हामीले हेर्छौँ भने त्यस्तो एग्रेसिभ मोमेन्टमहरू कुनै पनि फेजमा चाहिँ हामीले मार्केटमा देखाएका छैनौँ है। जसरी हाई बनाउँदा क्यारी गर्दै लाग्यो, लो हायर हायर लो बनायो, lower low higher low lower low higher low lower low हैन, त्यसरी नै गइराखेको छ नि त नेप्सेको। यहाँनिर हामीले अनब्यालेन्स भोल्युमको मोमेन्टम हेर्छौँ भने सो त्यस्तो एग्रेसिभ एकुमुलेसन केही पनि देखिँदैन है। अर्को हामीले हेर्नै पर्ने कुरा भनेको एमएससिडीमा हेर्न सकिन्छ। एमएससिडीमा हामीले हेर्छौँ भने अहिलेको अवस्थामा के छ, सेल सिग्नलले जेनेरेट गरेको छ, नेगेटिभ साइडको हिस्टोग्रामहरू मजाले नै डेभलप हुँदै गइराखेको छ। नेप्सेको पोजिटिभ सेन्टिमेन्ट कुनै एङ्गलबाट अहिलेलाई देखाइसकेको देखिएन है त। अर्को छ हामीसँग यहाँनिर इन्डिकेटर्सहरू। अब बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने लोवर ब्यान्डकै नजिक छ हैन, स्विङहरू हामीले बिस्तारै बिस्तारै एक्सपेक्ट गर्न सक्छौँ। यसरी नै ड्र्याग गर्दै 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 नै आइराखेको छ लोवर बेस ड्र्यागमा। सुपर ट्रेन्डमा केही पनि बाई सिग्नल देखिँदैन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अर्थात् हाम्रो 20 दिनको मुभिङ एभरेज हेर्छौँ भने पनि बिलो the लाइनै छ हाम्रो ओभरअल मार्केट। सो केही पनि सर्ट टर्ममा चाहिँ नेप्सेकै पोजिटिभ मोमेन्टम चाहिँ केही पनि देखाएको छैन है त। हामीले यसलाई नै माइक्रो फाइनेन्समा हेर्छौँ भने के छ हेरौँ है त। ल माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने स्ट्रङ बुलिस सिग्नलहरू छ हैन, आफ्नो जुन बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छ त्यसलाई नै मजाले पुस गर्दै नै पुस गर्दै नै लगिराखेको छ भनेपछि एकदमै एग्रेसिभ बाइङहरू देखिन्छ, भोल्युमको मोमेन्टम एकदमै एग्रेसिभ देखिन्छ। हामीले अनब्यालेन्स भोल्युम पनि ट्र्याक गर्छौँ भने हेर्नुहोस् त लोवर बेस रिजनदेखि है कसरी ट्र्याक गर्ने भन्ने कुराहरू हेर्नुहोस् त, लो बनायो है, एउटा फ्ल्याट सपोर्ट बनायो नि, higher high higher low higher high higher low बनाएन होइन, सिमिलर रिजनमा गयो, higher high higher low higher high higher low। यो बेला रिपोर्ट आएको थियो, हजुरहरूले याद गर्नुभएको थियो भने higher high higher low higher high higher low higher high higher low higher high। अब फेरि एउटा ड्रप आउँछ भने हजुरहरूले अलिकति मिड टर्म हेर्ने मान्छेहरूलाई गुड अपर्च्युनिटी हुन सक्छ ओभरअल माइक्रो फाइनेन्स सेक्टरमा है। हामीले एकदमै एग्रेसिभ मोमेन्टमहरू देखिराखेको छौँ है यसमा। ओभरअल विकली टाइम फ्रेममा के छ, विकलीमा पनि एग्रेसिभ बाइङै देखाइराखेको रहेछ है। बाइङ कहिले आएको थियो, 3293 को रिजनमा 1000 पोइन्ट अबभ गइसकेको छ भनेपछि बाइङ लेभलबाट एकदमै नै राम्रो पोजिसन सेट गरेर माइक्रो फाइनेन्सले एकदमै गुड रिटर्नहरू निकालेर दिएको छ है त। सो सेक्टरहरू त्यसरी ट्र्याक गर्न पनि सक्नु पर्यो। र अर्को भनेको हाम्रो डेली टाइम फ्रेमको सपोर्ट हो, डेली टाइम फ्रेमको सपोर्ट त्यहीँ छ। अब रेसिस्टेन्स अहिलेको लागि हामीले एकदमै फर्स्ट टार्गेट र हाम्रो अल्टिमेट सपोर्ट हेर्छौँ भने कति छ, लगभग अझै तल रहेछ मार्केट है, लगभग 6% देखि 6.5% सम्मको देखिन्छ एकदमै वर्स्ट केस। र माथि जाँदा पनि त्यही हो 7 to 8% को लागि भनेपछि स्टिल पनि त्यसरी कम्पेयर गर्छ भने रिस्क टु रिवार्ड छ। तर कस्तो स्टक हेर्नु पर्यो, टुप्पोमा गएर अब ओहो अब चाहिँ धराप होला है भनेको बेलामा, त्यस्तो बेलामा चाहिँ के हुन्छ हजुरहरूले देखिसक्नु भएको छ नि त, अब चाहिँ सिक्नु पनि पर्यो क्या होइन। मार्केटको मोमेन्टम अब माथि क्याप्चर हुन थाल्यो भने त्यो टुप्पोमा भएको स्टकहरू चाहिँ अनि भिडाउन थाल्ने हो। त्यही भएर अस्ति त टुप्पोमा थियो, मार्केट घट्दा त बढेको बढै थियो, अब मार्केट बढ्न थाल्यो त्यो स्टक बढ्दैन किन भन्नुहुन्छ भने अब यो बेला त फाल्नु पनि पर्यो नि त कसैलाई। रिटेलरहरू के सोचेर बसिरहेको हुन्छन्, अब चाहिँ मार्केट बढ्यो भने म यो स्टक किन्छु है भन्दाखेरि उसले चाहिँ अब यो स्टक चाहिँ मार्केट बढ्यो भने बेच्छु अनि अर्कोमा लाग्छु भनेर हेरिरहेको हुन्छ, झ्याप्प बाइङ प्रेसर क्रिएट हुन्छ बढेको बेलामा अनि त्यसरी नै भिडाउने है। सो त्यस्तोबाट चाहिँ अब अलिकति सतर्क नै बस्नुपर्छ हामीले। यो हाम्रो पेड ग्रुपको नम्बर हो 9813970059 है त। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। If you are interested हामीसँग ट्रेड लिनको लागि, हामीसँग पेड ग्रुपमा बस्नको लागि, हाम्रो ट्रेडिङ स्टकहरूमै ट्रेड लिनलाई हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूलाई पोर्टफोलियो म्यानेजमेन्टको टिप्सहरू पनि चाहिएको छ भने you can contact us, त्यसको लागि पनि we will discuss है त। त्यसको लागि पनि यही नम्बर रहेको छ। ल ओभरअल अब मार्केटको कुराहरू त हामीले गरिहाल्यौँ। विकली टाइम फ्रेममा पनि के छ हेरौँ। विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने आरएसआईमा राम्रै डाइभर्जेन्स छ, आफ्नो सपोर्ट रिजनतिर आएको छ। हाम्रो एमएससिडीमा हेर्नुहुन्छ भने अब यो जेरोको लेभल भन्दै माथिबाट फर्किन्थ्यो भने एकदमै बेटर हुन्थ्यो होइन। अब हेरौँ के हुन्छ सिनारीहरू है। तर विकली टाइम फ्रेममा एकदम त्यस्तो छाँटकाटहरू एकदम देखाइसकेको चाहिँ छैन। स्टिल पनि हामीलाई ओभरअल सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ ठिकै नै देखाइराखेको छ अहिलेसम्म होइन।
त्यस्तरी एग्रेसिभली सेल गर्नुपर्छ भनेर चाहिँ विकली टाइम फ्रेमले चाहिँ देखाएको छैन। 1920सम्म चाहिँ आउला है भन्ने सङ्केतहरू चाहिँ गरिराखेको छ। हेर्दै जाउँ के गर्छ है त विकली टाइम फ्रेमले। अब भोलि पनि बाँकी नै छ हामीसँग, आज वेडनेसडे भयो होइन। र आजको अब broker wise trader floor sheet के छ हेरौँ है त। 58मा हेर्नुहुन्छ भने अलिकति थोरै बाइङ प्रेसर बेसी देखियो, 34मा सेलिङ ज्यादा देखिन्छ 13 करोड जतिको होइन। 45मा हेर्नुहुन्छ भने लगभग 7 करोड जतिको सेलिङ ज्यादा देखिन्छ। 62मा एकदमै एग्रेसिभ बाइङ देखियो है, 62को बाइङ चाहिँ एकदमै धेरै रहेछ आज। 116को बाई छ, 71को सेल छ, 49मा सिमिलरै छ। 42को हेर्छ भने 90 सिआरको भनेपछि ठिकै नै छ, 39को सेलिङ ज्यादा देखिन्छ। 57को हेर्नुहुन्छ भने पनि सिमिलर छ। 43को चाहिँ एकदमै सेलिङ ज्यादा देखियो आज र 33को पनि एकदमै सेलिङ ज्यादा देखियो है त। आज ओभरअल हेर्नुहुन्छ भने के छ, 1 2 3 4वटा ब्रोकरको बाइङ ज्यादा छ भने 6वटा ब्रोकरको चाहिँ सेलिङ ज्यादा देखिन्छ, टप ब्रोकर्सहरू आज हेर्छौँ भने है त। र अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि आजको न्युजहरू के छ हेरौँ। एनआरएनको रिपोर्ट आएको छ होइन, के प्रि ओपन सेसनमा मार्केट बढेको थियो सामान्य अङ्कले, अहिले गिरावट पनि सिमिलरै छ, सेम रेन्जमा छ भन्न सकिन्छ हामीले। ओके, आइजिआईको आएको छ क्वार्टर थ्रीको रिपोर्ट होइन। लक्ष्मी सनराइज ब्याङ्कले उपत्यकाभित्र दुईवटा शाखा भनेर ठिकै छ, ब्याङ्कहरू पनि राम्रै पोजिसनमा छन् अहिलेको अवस्था जस्तो लाग्छ। ओके, माइक्रो फाइनेन्सहरूको एउटा वृद्धिमा एउटा एक्सपेक्टेसन्स मान्छेहरूको एउटा जुन छ 15 पर्सेन्टेजको क्यापलाई केही संशोधन हुन्छ कि भन्ने कुरा, अनि त्यसपछि रिपोर्टहरू अब बिस्तारै बिस्तारै राम्रो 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 हुँदै गइराखेको छन् होइन। जस्तै निर्धन उत्थानको पनि एनपिएल एकदमै नै म्यासिभ थियो, अब यहाँनिर अपडेट भएको छ कि छैन है। एनयुबिएलमा पनि के छ हेरिदिउँ। ओके, एकदमै बढ्नै सकेको छैन यो स्टक, एकदमै खराब सिचुएसनमा थियो नि त यो स्टक। योभन्दा अगाडिको रिपोर्टहरू त एकदमै नै जस खराब नै थियो होइन। अब यो पालिको अब अहिले रिपोर्ट अब यहाँनिर उयो नभइसकेको होला होइन, 10%ै छ स्टिल पनि। अब त्यहाँनिर रिपोर्टमा के छ हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ, हजुरहरूसँग यो स्टक छ भने। एचएलआईको देखिन्छ। ओभरअल अरू भनेको के छ, बत्ती र लघुवित्त। बत्तीमा त त्यति गुड सेन्टिमेन्ट आइसकेको छैन, बत्तीमा गुड सेन्टिमेन्ट आयो भने त फेरि एग्रेसिभ मोमेन्टमहरू आइहाल्छ, बत्तीले त फेरि राम्रै उँभो लाउँछ होइन। सो अहिलेलाई बत्तीमा चाहिँ त्यति एग्रेसिभ छैन, माइक्रो फाइनेन्समा एग्रेसिभै देखिन्छ। हामीले चार्ट पनि हेरिहाल्यौँ, ओभरअल सेन्टिमेन्ट हेऱ्यौँ, तर बत्तीलाई पनि इग्नोर गर्न मिल्दैन, बत्तीको पावर थाहा छँदैछ हजुरहरूलाई होइन। बत्तीलाई पनि एकुमुलेसनमा चाहिँ राख्नु होला है। फेरि बत्ती भनेको के हो भन्नुहुन्छ भने ओके, वित्त लेखेको रहेछ है, मैले चाहिँ बत्ती भनेको छु होइन, तर बत्तीको पावरलाई पनि हामीले इग्नोर चाहिँ गर्न मिल्दैन है। हाइड्रो पावरको ओभरअल कस्तो छ भने अहिलेलाई सेन्टिमेन्ट हेर्नुहुन्छ भने यो रिजन होइन, यो रिजन भनेको एकदमै इम्पोर्टेन्ट सपोर्ट छ, यसलाई ब्रेकडाउन दिने नै हो भने फेरि 2200को लेभलमा राम्रै सपोर्ट देखिन्छ होइन। सो यो सपोर्टहरूतिर जाँदा चाहिँ हजुरहरूले बिस्तारै एकुमुलेट गर्ने, मैले हाइड्रोमा पनि भनिहालेँ कि त सिमिलर चार्ट प्याटर्न भएको स्टक चाहियो, नभए यो टुप्पोमा भएको स्टकहरूमा चाहिँ अब रिस्क टु रिवार्ड हेरेर हजुरहरूले स्टप लस राखेर मात्रै ट्रेडिङ डिसिजनहरू बनाउँदा एकदमै सजिलो हुन्छ है त। नेपाली एकदम कमजोर भएछ है पढ्नमा, ओहो गाह्रो छ, नेपाली पढ्न थाल्नुपर्ने भयो। ल अब हजुरहरूको स्टकहरू के के छ हेर्न थालौँ है। Thanks sir for good analysis and advice भन्नुभएको छ, you're welcome. Thank you sir भन्नुभएको छ, you're welcome. EDBL and IHL best buying zone sir भन्नुभएको छ। EDBL, ल EDBL अहिलेको अवस्थामा हेर्छौँ भने के छ, EDBL buying जोनमै देखिन्छ अहिलेको लागि। स्टप लस 340को हुन्छ, हजुरले क्लियर कन्फर्मेसन वेट गर्नुहुन्छ भने 400को ब्रेकआउट पछि किन्न सक्नुहुन्छ। अहिलेलाई बाइको लागि भनेको यही 360 आसपासको जोन ठिकै देखिन्छ। IHL किनभने डेभलपमेन्ट ब्याङ्कमा नि एउटा राम्रो राइजहरू। अब IHL यस्तो हुन्छ है, मैले अघि नै रिस्कको कुरा गरेँ नि, हाइड्रो पावर ओभरअल यस्तो आइराखेको छ, स्टक माथि नै सस्टेन छ। अहिले लिनुहुन्छ भने 425को टार्गेट राख्नुहोस्, 350को स्टप लस राखेर हजुर चल्न सक्नुहुन्छ है त। SIFC भन्नुभएको छ, SIFC को नि मोमेन्टम आज राम्रो छ होइन। ल 4.7 पर्सेन्टेजको वृद्धि देखिन्छ, ठ्याक्कै आफ्नो रिटेस्ट जोनमा आएर माथि गएको देखिन्छ स्टक। फर्स्ट टार्गेट भनेको तपाईँको लागि 475को रिजन देखिन्छ। सेल टार्गेट फर SFCL भन्नुभएको छ, SFCL के छ हामीले हेरौँ, समृद्धि फाइनेन्स। ल समृद्धि फाइनेन्समा आज कति छ, 4 पर्सेन्टेजकै ओभरअल राइज छ, आफ्नो रिटेस्ट जोनमा आएको छ। तपाईँको लागि फर्स्ट टार्गेट भनेको यो स्टकमा 380को छ। सेकेन्ड टार्गेटको वेटिङमा हुनुहुन्छ भने 440 to 60को देखिन्छ, अलिकति मिडियम टाइम फ्रेम टार्गेट है त। राम्रै छ ओभरअल, फन्डामेन्टल त्यति गुड छैन तर ट्रेडिङ जस्ट ट्रेडिङलाई योग्य नै देखिन्छ सस्तोमा। MNBBL को डिटेल एनालाइसिस गरिदिनु न, thank you भन्नुभएको छ। MNBBL ल, एमएनबिबिएल हेर्नुहुन्छ भने अब के छ, फन्डामेन्टल राम्रो छ है। तपाईँले अब रिपोर्ट नै पल्टाएर हेर्नुहुन्छ भने पनि यसको फन्डामेन्टल्सहरू एकदमै राम्रो छ। फाइनेन्सियल्सहरू हजुरले हेर्नुहुन्छ भने एकदमै ठिक छ ओभरअल होइन। नेट प्रफिटहरू पनि इन्क्रिमेन्ट नै छ, अपरेटिङ प्रफिट पनि इन्क्रिमेन्टै छ। एनपिएल हेर्नुहुन्छ भने 2मा छ होइन। आरओई हेर्नुहुन्छ भने 11 प्लसमा देखिन्छ, बुक भ्यालुमा पनि इन्क्रिमेन्टै देखिन्छ होइन। ओभरअल सेन्टिमेन्टहरू ठिक छ, नराम्रो छैन। फन्डामेन्टल एकदमै नै राम्रो विकास ब्याङ्कमा पर्छ यो स्टक। तर यसमा के भयो, ट्रेडेबल सेयर्सहरू एकदमै नै धेरै भइदियो क्या। जस्तै सिआरबिएल, एनएबिबिसी, केआरबिएल, जिआरडिबिएल होइन, त्यस्ता त्यस्ता स्टकहरू भनेको 20 लाख, 25 लाख, 30 लाख कित्तामा ट्रेड भइराखेको छ। यो भनेको सिधै 3.45 million, sorry 34.5 million tradable share छ, उता 2-3 मिलियन ट्रेडेबल सेयर छ। त्यसले गर्दाखेरि यसमा त्यस्तो मोमेन्टम नदेखिएको हो। हजुरले अब एकदमै सर्ट ट्रेडको लागि स्टकहरू हेर्नुहुन्छ भने स्टक स्विच गर्न सक्नुहुन्छ। अब मिडियम टाइम फ्रेम लङको लागि हो, अलिकति सेफ हो खोज्नुहुन्छ भने चाहिँ एकदमै सेफ छ एमएनबिबिएल है त। भगवती र एसएनएलआईमा एमएसिडीबाट कहिले बाई आउँछ सर भन्नुभएको छ। भगवतीमा बिजिडब्लुटीमा, ल बिजिडब्लुटीमा हजुरले कहिले आउँछ बाई भन्नुहुन्छ भने 625 को रिजन ब्रेकआउट दिन्छ भने त्यति बेला तपाईँलाई बाई आउँछ। इन्डिकेटर भनेको यहीँको इन्डिकेसन देखाउने नै हुन् होइन। अब यसको स्टप लस भनेको 560 छ। एसएनएलआईको आज लास्ट डे थियो, बुक क्लोज हुन्छ, भोलिदेखि प्राइस एडजस्ट भएर आउँछ होला होइन। र यसमा पनि अब बाईको लागि त अब 612 प्लसमा आउँथ्यो। सो अब एडजस्ट भइसकेपछिको रियाक्सनहरू कस्तो आउँछ हेरौँ। त्यसपछि फेरि 27% को राइट सेयर छ होइन। सो लङ टर्म हेर्ने मान्छेहरूले मात्रै राख्दाखेरि बेटर हो एसएनएलआईमा। एमकेएचसी, एसएफसिएल, आइएलआई को buy and sell target. So यो स्टकको ट्रेड हुने कित्ता कति छ भनेर कसरी र कहाँबाट फरक फरक देखाउँछ राम्ररी। तपाईँले अब यसरी है, तपाईँले अब स्टकको ट्रेड हुने कित्ता, ओके ट्रेड हुने कित्ता भन्नुभएको भन्नाले आज कति ट्रेड भयो त्यो हेर्न चाहनुहुन्छ भने हजुरले टिएमएस नै ओपन गर्नुहोस्, त्यहाँबाट मार्केट डेफमा गएर त्यसको स्टक कति छ त्यो हेर्न सकिहाल्नु भयो। अर्कोको लागि हजुरले चुकुललाई नै ट्रस्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल अब एमकेएचसीको हेरौँ है त। ल एमकेएचसी माया खोलाको हेर्नुहुन्छ भने अब के छ अहिलेको डाटा अनुसार भन्नुहुन्छ भने प्रमोटर्समा यसको 66 लाख देखिन्छ, पब्लिकमा 24 लाख छ र लोकलमा चाहिँ 10 छ। अब जस्तै फेरि अब यता आउनुभयो भने तपाईँलाई डिफ्रेन्ट देखाउँछ है। अब माया खोलामा होइन, यहाँनिर चाहिँ के हुन्छ 3.4 मिलियन ट्रेडेबल सेयर्स भनेर यो पब्लिक सेयर्सहरू देखाइराखेको छ नि। हो, यो पब्लिक सेयर्सहरू भनेको चाहिँ यहाँ चाहिँ टोटल हाम्रो के भन्छ, यो पब्लिक सेयर्सहरू भनेको चाहिँ हाम्रो लोकलको पनि अनि यो अहिले पब्लिकसँग भएको सेयरहरू पनि दुइटै देखाएको हुन्छ। त्यही भएर यहाँनिर होइन 3.4 मिलियन अर्थात् 34 लाख युनिट्स देखाइराखेको छ। सो तपाईँले क्लियर हेर्नुहुन्छ भने यहाँ चुकुललाई हेर्दा पनि हुन्छ है, यता हेर्दै बेस्ट होला। सो माया खोलामा हजुरले अब सेल टार्गेट सेट गर्नुहुन्छ भने यसमा 340 को सेल टार्गेट हुन्छ, 280 को स्टप लस छ है। एसएफसिएल भइहाल्यो। आइएलआई को के छ हेरौँ है त। ल आइएलआईमा अहिलेको अवस्थामा केही पनि गुड बाइङ सेन्टिमेन्ट देखिएको छैन है। टार्गेट गयो, मैले अघि तपाईँहरूलाई माइक्रो फाइनेन्समा यत्रो बेर भनेको थिएँ नि, ब्रेकआउट पछिको सस्टेन एकदमै इम्पोर्टेन्ट हुन्छ। बाई गर्न चाहनुहुन्छ भने ब्रेकआउट हुने बित्तिकै ओहो के के नै भयो भनेर मिस आउट भएँ म भनेर एकदमै आत्तिएर किन्नु पर्दैन। जस्तै अब यो लेभलमा किन्ने मान्छेलाई कस्तो रिग्रेट भइराखेको होला त हेर्नुहोस् त। बरु अर्को दिन कुरेको भए कन्फर्मेसन आउँथ्यो, कन्फर्मेसन आइसकेपछि भोल्युम देखेर अनि बल्ल इन्ट्री हेर्छु भन्न सकिन्थ्यो नि त। नकुर्दाखेरि यस्तो सिचुएसन्सहरू दोहोरिन्छ है। सो यसमा चाहिँ अलिकति बाइङलाई कुर्नु होला, 520 तिर आउँछ भने एकोमुलेसन मजाले स्टार्ट गर्न सकिन्छ है त। जोशी 350 को बाईलाई के गर्दा ठिक होला सर भन्नुभएको छ जोशी। ल जोशी 350 को बाई छ भने सपोर्ट ठ्याक्क भत्काएको छ होइन, तपाईँलाई अब 300 सम्म आउन सक्छ। यो रिजनबाट एउटा गुड रिट्रेस आउँछ भने त्यसपछि हजुरहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। अहिलेलाई एभरेजिङ चाहिँ नहेर्नु होला है। हेलो सर नमस्ते भन्नुभएको छ, नमस्ते। GILB and SKBBL target please भन्नुभएको छ। जिआइएलबीमा के छ हेरौँ। आज 6% बढेको छ, फर्स्ट टार्गेट हिट गरेको छ। सेकेन्ड टार्गेट भनेको यसको 1220 देखि 1300 को रिजन रहन्छ है, लगभग 1250 नै भनौँ एक हिसाबले होइन। सो फर्स्ट टार्गेट हिट भएको छ। अब यो रिजनबाट कतिको सेलिङ प्रेसरहरू अब्जर्भ हुन्छ होइन, सेलिङ प्रेसर एकदमै एग्रेसिभ देखियो भने बुक गर्ने, होइन भने तपाईँले टार्गेट टूलाई मजाले वेट गर्न सक्नुहुन्छ। एसकेबिबिएल फन्डामेन्टल एकदमै राम्रो स्टक हो एसकेबिबिएल, तर 1.21% को गिरावट छ है। अब फन्डामेन्टल स्ट्रङलाई यस्तो बनाइसकेपछि चाहिँ अनि त्यसपछि मान्छेहरूको त्यो माइन्ड हुन्छ नि होइन, फन्डामेन्टल भन्दा त अरू नै ठिक रहेछ भन्नेतिर अहिले चेन्ज भइराखेको छ होइन, त्यही भएर नै चेन्ज भएको। एसकेबिबिएलको हजुरहरूको फर्स्ट टार्गेट भनेको चाहिँ 880 को रिजन हो, तर हामीले अब ट्रेन्ड लाइन बेसिसमा एकदमै माइनर टाइम फ्रेममा यसरी जज गर्छौँ भने चाहिँ हाम्रो यसमा फर्स्ट टार्गेट 843 को राख्न सक्नुहुन्छ। जस लङ टर्मलाई राख्न सकिने स्टक हो, तर सकेसम्म अलिकति पब्लिक सेयर्सहरू कम भएको, किता कम भएको स्टक हेर्नुभयो भने राम्रो हुन्छ है। BHL and Varun buy sell target sir भन्नुभएको छ। बिएचएल, ल बिएचएलमा अहिलेको लागि हेर्छौँ भने बाईको लागि अलिकति वेट गर्दा हुन्छ। यदि यो अब होइन 310 आसपासतिर आउँछ भने त्यसपछि बिस्तारै सोच्न सकियो। 280 को स्टप लस छ, टार्गेट 375। वरुणको सेल टार्गेट, वरुणमा के छ हेरौँ हामीले। वरुणको लागि सेल टार्गेट 250 को राख्न सकिन्छ अहिलेको अवस्थामा हामीले। र सासको हेरिदिनु न भन्नुभएको छ। सासको, ल सास ऊर्जामा हेर्नुहुन्छ भने आफ्नो सेम लेभलमै बसिराखेको छ, आफ्नो सपोर्टलाई भत्काइसकेपछि अब मेजर चान्सेसहरू छ 470 होइन, 470सम्म टेस्ट गर्न जान सक्ने। तपाईँको लागि फर्स्ट टार्गेट 525, सेकेन्ड टार्गेट 550देखि 60, थर्ड टार्गेट 580देखि 600को रिजन देखिन्छ। सास ऊर्जामा फन्डामेन्टली राम्रै छ। सर नमस्कार, सर जिएचएल को 152को बाई टार्गेट भनिदिनु न, ओम नमः शिवाय भन्नुभएको छ जिएचएलमा। ल घलेम्दी हाइड्रो पावरमा हेर्नुहुन्छ भने अब ठ्याक्कै सपोर्टमा छ है, दुई तरिकाले सेम लेभलको सपोर्ट देखिन्छ यो स्टकमा। अब एभरेजिङको लागि वेट गर्दै हुनुहुन्छ भने 135 40 बिलो आउँछ भने होइन, 40मा त आइहाल्यो, 135 बिलो आउँछ भने हजुरले एभरेजिङ गर्ने भनेर बस्नु होला। किनभने अब लगभग तपाईँको 52तिरको भने चाहिँ यतातिरको बाहिर छ अहिले त, सरी बारमा क्लिक भएछ, ओके। ल अहिलेको अवस्थामा अब यो रिजनको बाई छ भनेपछि 6% जति घाटा छ, अलिकति 7 to 8%सम्म लस भयो, अलिकति यो रिजन जाओस् अनि एभरेजिङ गर्छु भन्दा हुन्छ। फर्स्ट टार्गेट 170 to 80को छ, सेकेन्ड टार्गेट 200देखि 220को छ है। सरको थम्बनेलमा एसएफसिएल, जेएफएल, एनएमएफबिएस, आरएसडिसी देखेको 1-2 विक भयो सर, अब किन्दा के होला यो स्टकहरू भनिदिनु न प्लिज। एन्ड यो स्टकहरू हजुरहरूसँग छ भन्नुभएको छ है। अब यो थम्बनेल हेरेर किन्ने काम चाहिँ प्लिज नगर्नु होला, मैले भनिरहेको हुन्छु। बरु थम्बनेलमा भएको स्टकहरूमा पोटेन्सियल देख्नुहुन्छ भने आफै एनालाइसिस गरेर किन्दाखेरि बेटर हुन्छ। एसएफसिएलको कुरा गरिहाल्यौँ हामीले। जेएफएलमा के छ हेरौँ है त, जानकी फाइनेन्स। अब जानकी फाइनेन्समा हेर्नुहुन्छ भने एउटा कम्प्लिट डाउन ट्रेन्ड सकेर राम्ररी साइडवेज मोमेन्टम दिएर होइन एउटा आफ्नो सप्लाई जोनहरू भत्काउँदै माथि गइराखेको हो। यसको टार्गेट हजुरहरूको अलिकति मिडियम टाइम फ्रेम हेर्नुहुन्छ भने 640सम्मको छ। फर्स्ट टार्गेट तपाईँको लागि 560को रिजन देखिन्छ है त। एसएफसिएलको कुरा भइहाल्यो। एनएमएफबिएस, आरएसडिसी, एनएमएफबिएसमा के छ हेरौँ अहिलेको अवस्थामा। एनएमएफबिएसमा अब अहिलेको अवस्था हेर्नुहुन्छ भने inverted head and shoulder pattern valid भइसकेको छ यो स्टकको। सो यही रिजनको हामीले यसरी टार्गेट सेट गर्छौँ भने पनि लगभग केही नहुँदा पनि हामीलाई 350 सरी 1350सम्मको टार्गेट देखिएको छ यो स्टकमा। आजको क्यान्डल स्टिक एकदमै नै राम्रो छ होइन, बुलिस मारुबोजु क्यान्डल स्टिक देखिन्छ। त्यो हुँदाहुँदै हामीले इग्नोर नगर्नुपर्ने कुरा के छ, ल जुन प्यारलल च्यानलमा हिँडिरहेको थियो मिडल ब्यान्ड सपोर्ट गरेर त्यसलाई पनि भत्काएको छ भनेपछि हामीले यसमा 1350देखि 1400सम्मको अहिलेलाई टार्गेट वान सेट गर्न सकिन्छ। आरएसडिसीमा के छ हेरौँ। ल आरएसडिसीमा हेर्नुहुन्छ भने अहिलेको मोमेन्टम एकदमै राम्रो छ, रिसेन्ट डेजमा एग्रेसिभ नै राइज दिइसकेको छ होइन। इजिली एभरेजमा दुईटाको कम्बाइन गर्नुहुन्छ भने 15 to 20% मजाले नै प्रफिट निस्किसकेको छ यो दुईटा स्टकबाट। अहिलेलाई मजाले आफ्नो सप्लाई जोन भत्काएको छ र अर्को सप्लाई जोनमा गएर रियाक्ट गरेको छ है। यो बेलाको मान्छेहरू त निस्केको थिएनन्, त्यही रियाक्ट गरेको छ। एकदमै एग्रेसिभ भोल्युम छ, 60,000 प्लसको भोल्युम आएको छ भने चाहिँ एकदमै राम्रो हो। यो रिजनको ब्रेकआउट हुन्छ र सस्टेन हुन्छ भने किन्नु होला, त्यस्तो देखिएन भने यसमा चाहिँ बाईको लागि अहिले वेट गर्न सक्नुहुन्छ। तपाईँहरूको सेकेन्ड टार्गेट अब यो स्टकमा 900 आसपासको देखिन्छ, यो रिजनलाई राम्ररी ब्रेकआउट गरेर सस्टेन हुन्छ भने है त। रुरु राइज हुन खोजेको हो, तपाईँको अब्जर्भेसनमा के देखिन्छ भन्नुभएको छ। रुरुमा अहिले राइज हुन खोजेको मैले अब्जर्भेसन केही पनि राखेको छैन यो स्टकमा है। भर्खरै प्रमोटर लकिन खोलेर यत्रो एग्रेसिभ सेलिङ आएको छ। 520को ब्रेकआउट पछि चाहिँ केही सोच्न सकिन्छ त्यति बेलाको भोल्युम हेरेर। अहिलेलाई चाहिँ यसमा मेरो बाई रेकमेन्डेसन देखिएन मैले। एनएडिपी बाई गरेको 752मा टार्गेट कति राख्ने सर भन्नुभएको छ। एनएडिपीहरूमा है त। ल एनएडिपी नि हाम्रो यसमा हेर्छौँ भने अहिलेलाई ठ्याक्क सप्लाई जोन आसपासमा छ, यसको 900को टार्गेट हुन्छ। तपाईँले 770 कतिमा किन्नु भएको छ, 752 भनेपछि भर्खरै किन्नु भएको रहेछ होइन। यसको फर्स्ट टार्गेटै यही हो, 800देखि 830, सेकेन्ड टार्गेट 900 है त। हाइड्रो र एचआरएलले डुबायो सर, किन घटेको होला भन्नुभएको छ। अब मोमेन्टमै छैन, मोमेन्टम नहुँदा एक दुईवटा राखेर सिफ्ट गर्न पनि सकिन्छ। बिइडिसी, एसजिएससी, एमइएचएल, बिइडिसी बिडिसी त घटेकै छैन नि, घटेपछि पो रुवाउने हो, अहिले त घटेकै छैन यो स्टक। 100% इन्जेक्ट छ भने ब्रेक इभनमा हुनुहुन्छ भने होइन, स्टकबाट क्यास आउट गरेर क्यासमा बस्न पनि सकिन्छ। यसको अवस्था त ठिकै देखिएको छ, 380को टार्गेट छ यसमा होइन। एसजिएससी एक जमाना एकदमै राम्रो प्रफिट दिएको स्टक हो है यो बेला। अपी र एसजिएससी थियो है, एकदमै नै राम्रो प्रफिट दिएको स्टक हो यो दुईटा। त्यही भएर मलाई यो श्वेत गङ्गाको नि याद आइरहेको हुन्छ बेला बेला, तर अहिले त योभन्दा धेरै सानो सानो स्टकहरू पनि आइसक्यो, मोमेन्टम दिने खालको स्टक होइन। अहिलेको अवस्थामा 300को स्टप लस राखेर 340को टार्गेट राख्न सक्नुहुन्छ। केही पनि गुड मोमेन्टम चाहिँ देखाएको छैन अहिलेसम्म। एमइएचएल पनि मजाले तपाईँको तिनटै स्टकहरू धेरै खसेकै छैनन् है। यसमा पनि 280को टार्गेट राखेर 350को टार्गेटमा हिँड्न सक्नुहुन्छ है। So GUFL and PFL buying zone भनिदिनु न भन्नुभएको छ। जियुएफएलमा आज के छ, भोल्युम ठिक छ। पिएफएल हेरौँ सुरुमा। पिएफएलमा अब यस्तो छ है, बाइङ जोन भन्दा पनि तपाईँले स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। 600को स्टप लस राखेर 750 first target, second target 800को राख्न सक्नुहुन्छ पिएफएलमा। जियुएफएलमा अहिलेलाई हेर्नुहुन्छ भने के छ, जियुएफएल अब आसपास बाइङ जोन आउन आउन खोजेको चाहिँ छ, तर तपाईँले अब यो स्टकमा अहिले बाईको लागि हेर्न त्यति एग्रेसिभली मैले रेकमेन्ड चाहिँ गर्न सकिनँ यसमा होइन। गर्नु नै हुन्छ भने 670को स्टप लस राखेर 800 टार्गेटमा हिँड्न चाहिँ सक्नुहुन्छ है। एफएमडिबिएल फर सेल टार्गेट भन्नुभएको छ। एफएमडिबिएलको आज भोल्युम एकदमै एग्रेसिभ छ, 10 करोडको भोल्युम आएको छ, बल्ल तन्किन खोज्दैछ स्टक होइन। तपाईँको फर्स्ट टार्गेट भनेको 680 to 700को रिजन हुन्छ। अब यो रिजनलाई भत्कायो भने चाहिँ मजाले 800को टार्गेट राखेर हिँड्न सक्नुहुन्छ। फर्स्ट टार्गेट चाहिँ यही हो है, 680 to 700। ENL हेरिदिनुहोस् न सर भन्नुभएको छ। इएनएल, ल इएनएलमा अहिलेको सिचुएसन हामीले हेर्छौँ भने ठिकै नै छ स्टक, अब एकदमै सानो स्टक हो यो पनि अहिलेको अवस्थामा। 730 बिलो स्टप लस राखेर फर्स्ट टार्गेट 900, सेकेन्ड टार्गेट 1000 सम्मको राख्न सकिन्छ। एनएफएस को कुरा भइहाल्यो, जेएफएल को नि कुरा भइहाल्यो, एसएफसिएल भाइ अब सबैमा लस छ, के गर्दा ठिक होला? अब बिस्तारै मोमेन्टम दिइराखेको छ, लसमा छ भने के गर्ने, माथि जाँदाखेरि आफ्नो ब्रेक इभन प्राइसबाट माथि जान्छ, अलिकति प्रफिट हुन्छ, क्यास आउट गर्ने पार्सियल्ली अनि राम्ररी क्यासमा बस्ने, त्यसपछि जता जाँदा पनि हजुर रेडी हुनुहुन्छ। एचएलआई के गर्दा ठिक होला सर भन्नुभएको छ। 2 मिनट अगाडि कमेन्ट आएको रहेछ उहाँको। एचएलआईमा के गर्दा ठिक होला? एचएलआई एकदमै लोवर बेस रिजनमा छ अहिलेको अवस्थामा। सो बाइङ कन्फर्मेसनै वेट गर्नुहुन्छ भने चाहिँ यसको ट्रेन्ड लाइन ब्रेक पछि बाई गर्नु होला, होइन भने अब स्लो एकुमुलेसन चाहिँ हेर्न सकिन्छ, तर बाईको लागि क्लियर इन्डिकेसन केही पनि दिएको छैन एचएलआईले है त। एसएफसिएल को कुरा भइहाल्यो। एलएलबिएस सेल टार्गेट भन्नुभएको छ। एलएलबिएस लक्ष्मी लघुवित्त, ल लक्ष्मी लघुवित्तमा अहिलेको लागि हेर्नुहुन्छ भने 5% को गेन छ, सप्लाई जोनहरू ब्रेक गरेको छ। फर्स्ट टार्गेट तपाईँको 1130 को देखिन्छ यो स्टकमा, यसको सप्लाई जोन पनि यही नै हुनेछ। अहिलेको लागि हामीले यहाँनिर हेर्छौँ भने ओभरअल जुन यो हाम्रो मोमेन्टम लिएर साइडवेज मोमेन्टम गइराखेको थियो त्यो मोमेन्टमलाई ब्रेक गरेको छ। अलिकति अब लार्जर टाइम फ्रेममा हेर्छौँ भने हामीले एउटा यो रेक्टेङ्गल जुन छ यहाँ होइन, यो रेक्टेङ्गलको पनि मजाले ब्रेकआउट दिएको देखिन्छ, मजाले होल्ड गर्यो, यसको सप्लाई मजाले नै पचायो, त्यसपछि मोमेन्टम क्यारी गएको छ। फर्स्ट टार्गेट 1130 को राख्न सकिने देखिन्छ है। एमएनबिबिएल को कुरा भइसक्यो। सर भिएलइसिएल 510 को बाई थियो, निकै घाटा लागिसक्यो, एभरेज गर्ने कि सेल गर्दा हुन्छ भन्नुभएको छ। भनेपछि हजुर क्यास म्यानेज गरेर चल्नु भएको रहेछ है। अब अलिकति रिजेक्सनवाला क्यान्डल स्टिक देखियोस्, अलिकति बेटर क्यान्डल स्टिक देखियोस्, अनि मात्रै एभरेजिङ गर्दा चाहिँ बेटर हुन्छ। अहिलेलाई एभरेजिङको लागि एकछिन वेट गर्दा नै बेटर देख्छु है त म चाहिँ। एमएलबिएसएल बुलमा कतिसम्म पुग्ला भन्नुभएको छ। एमएलबिएसएल अब फन्डामेन्टली राम्रै कम्पनी हो होइन, के छ अहिलेको अवस्था यसको हेरौँ है त। ल महिला लघुवित्त फन्डामेन्टली राम्रै कम्पनी हो होइन, भोल्युम एकदमै कम्ती छ, लो क्याप हुँदा हुँदै पनि प्राइस माथिल्लो रिजनमा सस्टेन छ नि त यसको, त्यही भएर धेरै नघटेको यो स्टक होइन। बुलमा मजाले राख्नुहोस् न, 3500सम्मको टार्गेट इजिली राखेर हिँड्न सक्नुहुन्छ है। बिपिसिएल बाई गर्दा ठिक हुन्छ सर भन्नुभएको छ। बिपिसिएल बाई गर्न चाहनुहुन्छ भने अब एकदमै सेफ स्टक हो, 300 देखि 320 को टार्गेट राख्नु होला है यसमा, 320 सम्मको भनौँ न एक हिसाबले। SMH and Mandu buying zone भन्नुभएको छ। एसएमएचमा विथ स्टप लस बाई गर्न सक्नुहुन्छ हजुरले, स्टप लस राख्नु होला अहिलेको अवस्थामा 600 को रिजन, टार्गेटको लागि 720। दुईटै स्टक एकदमै माथिल्लो रिजनमा छ, अरू स्टक पनि धेरै छन् त तल भएकोलाई पनि हेर्न चाहिँ सक्नुहुन्छ है। मान्डुमा हेर्नुहुन्छ भने अहिलेलाई अलिकति बाईको लागि वेट गर्नै सकिन्छ जस्तो देखिन्छ, तर यसको टार्गेट भनेको 850 छ, स्टप लस राख्नुहुन्छ भने 715 को स्टप लस देखिन्छ। फन्डामेन्टल दुइटै कम्पनी राम्रै छन्। Sir good evening sir, HRL 670 को बाई छ लङ टर्मको लागि भनेर किनेको, के गर्ने होला? 100 आरएस लस छ आजसम्ममा, एभरेजिङ गर्दा होला कि?
मसँग 15,000 किता छ भनिदिनु न भन्नुभएको छ। अब एकदमै म्यासिभ युनिटमा उठाउनु भएको रहेछ है। अब त्यही भएर मैले सधैँ पर्सेन्टेज बेसिसमा किन्नुहोस् भनिरहेको हुन्छु नि म, होइन। अब तपाईँको 15,000 किता नै अब तपाईँको 10-15% हो भने चाहिँ छुट्टै कुरा हो, नभए चाहिँ पर्सेन्टेज बेसिसमा किन्ने हो। अहिलेलाई एभरेजिङ गर्ने सिचुएसनमा यो स्टक देखिएको चाहिँ छैन है। यसले जब सपोर्ट भत्काउन थाल्यो नि होइन, हेर्नुहोस् त, हाई सेट गर्यो, लोवर लो बनायो होइन, अनि lower high lower low lower high lower low बनाइराखेको छ। फेरि लोवर हाई जाँदा चाहिँ बरु एक्जिट भएर 50% जस्तो अलिकति ट्रेडेबल सेयर्सहरू कम्ती भएको, किता कम भएको स्टकहरूमा आँखा लाउँदाखेरि चाहिँ बेटर हुन्छ। अब एकदमै लङ टर्म राख्नुहुन्छ भने तपाईँको फेरि त्यही बाई प्राइस आसपासको टार्गेट हुन्छ क्या, त्यस्तो गर्दा त मजा आएन नि त। त्यही भएर अलिकति लो क्याप स्टकहरूतिर चाहिँ आँखा लाउँदा बेटर है। एचआरएलको बोनस आयो, अब के गर्ने सर, आइपिओ हो 600सम्म जान्छ कि नै भन्नुभएको छ। अब यहाँ लोमा आएको छ, फेरि हायर लो बनाउनु जान्छ। तपाईँको फर्स्ट टार्गेट 590 टु 600 राख्नुहोस् न है। अब लाइफ इन्सुरेन्स हेर्दा कस्तो छ इन्ट्रीको लागि भन्नुभएको छ। लोमै छन् लाइफ इन्सुरेन्सहरू, 10-15%को चाहिँ बाई गरिराख्दा हुन्छ है। एडिबिएल बाई or sale sir भन्नुभएको छ। एडिबिएल, ल एडिबिएल हेर्नुहुन्छ भने अहिलेलाई सेल जोन आइसकेको छैन। बाई गर्नुहुन्छ भने तपाईँलाई फर्स्ट टार्गेट भनेको अब एकदमै नजिकै छ, सेकेन्ड टार्गेट 250को छ। जस अब लङ टर्म हेर्ने हो भने किन्नु, नभए अहिलेलाई नकिन्नु होला है। एलएलबिएसको कुरा भएर एसिएलबिएसएल बाई टार्गेट भन्नुभएको छ। एसिएलबिएसएलमा के छ? ओके, यसमा अब ठ्याक्कै 900 टार्गेट हिट गरेको छ। यो माथि क्लियर क्यान्डल स्टिक सस्टेन होस्, त्यसपछि मात्रै बाईको लागि हेर्नु होला। अहिलेलाई बाई नहेर्दा भयो, यसको ब्रेकआउट होस्, ब्रेकआउट पछिको सस्टेन हेर्नु है। एनबिबिएल र मिरमिरे, अब यसको लागि चाहिँ अब यो सेभेनमै होइन, अब मान्छे चाहिराखेको छ, त्यसपछि मात्रै आउँछ है। सर आरएसडिसी बेचेर अब एमएलबिएसएल किन्ने सोच बनाएको छ, एमएलबिएसएल बढेकै छैन, के गर्दा ठिक होला भनिदिनुहोस् न भन्नुभएको छ। अब राम्रो प्रफिट जेनेरेट गर्नु भएको छ भने अब आरएसडिसीमा के छ हेर्नु है त अहिलेको कन्डिसन। ल राम्रो प्रफिट गर्नु भएको छ भने आरएसडिसी पनि फन्डामेन्टल ठिकै स्टक हो होइन। एउटा अब लोवर रिजनमा लिनुभएको थियो, म्यासिभ प्रफिटहरू छ भने अब स्विच गर्न पनि सक्नुहुन्छ। आरएसडिसी पनि राम्रै छ छनलाई। सर केएमसिडिबीको भन्नु न सेल कि होल्ड भन्नुभएको छ। केएमसिडिबी, ल केएमसिडिबीमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ठ्याक्क टार्गेट हिट गरेको छ। तपाईँले 1000सम्मको टार्गेट अहिलेको अवस्थामा हेर्ने, रिजेक्सन देखिन्छ एउटा क्विक राइज दिएर भने त्यस्तो बेला एक्जिटको लागि हेर्न सक्नुहुन्छ। यदि त्यो रिजन पनि ब्रेक गर्छ भने चाहिँ 1220को टार्गेटमा मजाले हिँड्न सक्नुहुन्छ है त। ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामीसँग रहेर हजुरहरू पनि ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्नुहोला है त। Happy trading.